नमस्कार, कार्यक्रम कृषि मन्त्री किसान संवादमा तपाईलाई स्वागत छ। म उषा थामी। नेशनल गोल्ड टेलिभिजन र बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको संयुक्त प्रस्तुति कृषि मन्त्री किसान संवादमा तपाईलाई हार्दिक स्वागत छ। कृषि मन्त्री किसान संवाद टेलिभिजन कार्यक्रम नेशनल गोल्ड टेलिभिजन र बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सहकार्यमा तयार गरिएको हो। कार्यक्रममा हामी कृषकका सवाल, समस्याहरू र सफलताहरू प्रत्यक्ष रूपमा सम्बोधन गर्ने एउटा प्रयत्न गर्नेछौँ। यो कार्यक्रमको चौथो अङ्क हो। यस अङ्कमा हामी सिन्धुली र रामेछाप जिल्लाका कृषि क्षेत्रमा भएका गतिविधिहरू देखाउनेछौँ भने सिन्धुली र रामेछाप जिल्लाको कृषिमा भएका योगदानलाई तपाईमाझ पस्कनेछौँ। यसैगरी सिन्धुली र रामेछाप जिल्लामा बसेर कृषिका विविध क्षेत्रमा भएका कार्यको जानकारी समेत पस्कनेछौँ। सर्वप्रथम कृषि तथा पशुपन्छी पालनको क्षेत्रमा सिन्धुली जिल्लाको अवस्थाको चर्चा गरौँ। पूर्वी नेपालको पहाडी जिल्ला सिन्धुली, जसलाई जुनार उत्पादनको लागि राष्ट्रिय स्तरमै चिनिन्छ, पछिल्ला केही वर्ष यता कृषि क्षेत्रमै विविधता र नवीन प्रयोगहरूसँगै उल्लेखनीय प्रगति गरिरहेको छ। यहाँका किसान अब परम्परागत खेती प्रणालीबाट बाहिर निस्कँदै आधुनिक प्रविधि, उन्नत बिउ र बजारमुखी उत्पादनतर्फ उन्मुख भएका छन्। जिल्लाको महाभारत क्षेत्रमा फैलिएको जुनार खेती सिन्धुलीको कृषि परिचयको मेरुदण्ड रहेको छ। करिब 1318 हेक्टर क्षेत्रफलमा फैलिएको जुनार बगैँचाले किसानहरूलाई वार्षिक लाखौंको आम्दानी दिँदै आएको छ। किसानलाई वर्षमा औसत 3 देखि 5 लाख रुपियाँसम्मको आम्दानी जुनारबाट गर्न सफल छन्। तर यस सफलताको छायामा केही समस्या पनि छन्। विगतका वर्षमा सञ्चालनमा रहेको जुनार शीत भण्डार र प्रशोधन उद्योग अहिले बन्द अवस्थामा छन्, जसका कारण किसानहरूलाई फलहरू लामो समयसम्म भण्डारण गर्न समस्या परेको छ। उत्पादन भएको जुनार समयमा नै बिक्री नहुँदा धेरैजसो फल सडेर जान थालेको स्थानीय किसानहरूको गुनासो रहेको छ। प्रदेश सरकार र स्थानीय निकायहरूले उक्त उद्योग पुनः सञ्चालन गर्ने तयारी गरिरहेका छन्। प्रदेश मन्त्रीको भनाइअनुसार स्पष्ट परियोजना प्रस्ताव आएमा सरकारको तर्फबाट आवश्यक बजेटको व्यवस्था गरिनेछ। जुनार उद्योगको पुनर्सञ्चालनले उत्पादन व्यवस्थापनमा सुधार ल्याउनका साथै रोजगारी र मूल्य वृद्धिमा पनि सहयोग पुर्याउने अपेक्षा गरिएको छ। तर जुनार खेती अहिले चिनिया फलफूल किराको संक्रमणबाट प्रभावित बनेको छ। यो किराले बगैँचाका 30% देखि 80% सम्म फलहरू कुहाइदिएको छ, जसले किसानहरूको मेहनतमा पानी हालिरहेको छ। किरा नियन्त्रणका लागि कृषि प्राविधिकको स्थायी उपस्थितिको खाँचो महसुस गरिएको छ। त्यसैगरी जिल्लामा धान, मकै र गहुँ जस्ता मुख्य खाद्यान्न बालीहरूमा पनि प्रविधिको प्रयोग वृद्धि भएको छ। श्रमिक अभाव र समयको महत्वलाई बुझ्दै किसानहरू अहिले 88 थ्रेसर मेसिन, 88 जस्ता आधुनिक उपकरण प्रयोगमा ल्याइरहेका छन्। यसबाट एक घण्टामा 24 मुरी धान कुट्न सकिने देखिएको छ, जुन परम्परागत विधिको तुलनामा निकै समय, श्रम र लागत मैत्री रहेको छ। सिन्धुलीको कृषि ज्ञान केन्द्र समेत सक्रिय छ। जिल्लाका विभिन्न पालिकामा बगैँचाको व्यवस्थापन, तरकारी खेती तथा माटो परीक्षण जस्ता तालिमहरू सञ्चालन भइरहेको छ।
नमस्कार, मेरो नाम पदम श्रेष्ठ।
यी तालिमहरूबाट किसानहरू आधुनिक कृषि अभ्यासमा साक्षर बन्न थालेका छन्, जसले कृषि उत्पादन र गुणस्तरमा प्रत्यक्ष सुधार ल्याइरहेको छ।
नमस्कार, म उमादेवी श्रेष्ठ, कृषि विकास कार्यालय सिन्धुलीको निमित्त कार्यालय प्रमुख अहिलेलाई। र कृषि विकास कार्यालय सिन्धुलीले यो वर्ष आर्थिक वर्ष 81-82 मा धेरैवटा कामहरू चाहिँ गरेको छ। त्यसमध्ये साना सिँचाइ, बाँझो खेतमा साना सिँचाइ, भकारो सुधार, एकवटा एक उत्पादन कार्यक्रम, मूल्य श्रृङ्खला कार्यक्रम, सामूहिक खेती, त्यस्तै व्यावसायिक तरकारी खेती, संरक्षित संरचनामा गोलभेडा खेती, संरक्षित संरचनामा तरकारी खेती, फलफुल खेती प्रवर्धन अनि सुन्तलाजात फलफुल खेती प्रवर्धन, किवी तथा ड्रागन फलमा थाक्रा व्यवस्थापन कार्यक्रम, यान्त्रिकरण कार्यक्रम, प्राङ्गारिक मल र खाद्यान्न बाली प्रवर्धन कार्यक्रम, त्यस्तै उद्यमशीलता अनि मागमा आधारित जीविकोपार्जन सहयोग कार्यक्रम र चिया खेती प्रवर्धन, त्यस्तै मसला बालीको थोरै कार्यक्रम र प्याज लसुनको पनि कार्यक्रमहरू चाहिँ हामीले सम्पन्न गरेका छौँ। र यसमा विशेष गरेर एकवटा एक उत्पादन कार्यक्रमको अलिकति धेरै बजेट भएको कार्यक्रम हो, जसमा स्थानीय तहको पनि लागत साझेदारी छ र यो चाहिँ हामीले जिल्लामा दुईवटा सञ्चालन गरेका छौँ, एउटा फिक्कल गाउँपालिका वडा नम्बर 5 मा र एउटा चाहिँ सुनकोशी गाउँपालिका वडा नम्बर 5 मा। यो तरकारी खेतीसँग सम्बन्धित छ। यसमा किसानको 20%, स्थानीय तहको 20% र प्रदेश सरकार अन्तर्गत कृषि विकास कार्यालयको 60% गरेर चाहिँ यो कार्यक्रम सञ्चालन छ। यसमा 40 लाख पैसा चाहिँ प्रदेश सरकार अन्तर्गत कृषि विकास कार्यालयको हो भने 13 लाख समथिङ पालिकाको र 13 लाख समथिङ बराबरको चाहिँ उपभोक्ताको लगानी रहनेछ। र यसमा उपभोक्ताको चाहिँ विशेष काम गर्ने जिम्मेवारीहरू, कार्यहरूको विशेष जिम्मेवारी छ भने आर्थिक पाटो चाहिँ कृषि विकास कार्यालय र स्थानीय तहले समेटेको छ। यसरी यो दुईटा कार्यक्रम चाहिँ एकदमै राम्रोसँग सम्पन्न भइरहेको अवस्था हो र हामीले पहिलो लटको भुक्तानी दुईटै स्थानीय तहलाई गरिसकेका छौँ। त्यसमा झन्डै 25-25 लाख हामीले भुक्तानी गरिसकेका छौँ भने बाँकी कामको लागि पनि सम्पूर्ण काम लगभग सकिएको छ। सुनकोशीले भुक्तानीको लागि फाइल पेश गरिसक्नु भएको छ भने फिक्कलको पनि फाइल आउने क्रममा छ र यो काम राम्रोसँग भइरहेको अवस्था हो। त्यस्तै गरेर हाम्रो अलिकति ठुलो कार्यक्रम भनेको साना सिँचाइको छ। झन्डै हामी 57 लाख बराबरको यो कार्यक्रम सञ्चालन गर्ने लक्ष्य थियो आर्थिक वर्ष 81-82 मा र यसमा धेरैवटा कामहरू भइसकेको छ, एकदम थोरै मात्रै बाँकी छ। झन्डै 19 जना साझेदारसँग हामीले काम गरेको मध्ये लगभग 17 जनाले सकिसक्नु भएको छ भने 2-3 वटा बाँकी छ, त्यो पनि एकदम चाँडै सकिने क्रममा छ। र आर्थिक हिसाबले हेर्दाखेरि पनि यसमा लगभग हामीले 80% खर्च गरिसकेका छौँ भने लगभग 20% मात्रै बाँकी रहेको अवस्था छ। त्यस्तै गरेर अन्य कार्यक्रमहरू पनि एकदमै राम्रोसँग काम भइरहेको छ। तथापि यो हामीले दुईटा कार्यक्रम, एउटा चाहिँ यो फलफुल खेती प्रवर्धन कार्यक्रमलाई त्यति राम्रोसँग गर्न सकेनौँ, किसानहरूले नबुझेर या हामीले बुझाउन नसकेर दुइटै हुनसक्छ। यसमा अलिकति हाम्रो लक्ष्यभन्दा अलिकति थोरै प्रगति हुने सम्भावना देखिन्छ भने अन्य यो यान्त्रिकरण, प्राङ्गारिक मल, किबी थाक्रा यी सबै कामहरू चाहिँ एकदमै राम्रोसँग भएको छ भने खाद्यान्न बाली प्रवर्धन कार्यक्रममा हाम्रो जम्मा 30 लाख पैसा थियो, यो पनि एकदम राम्रोसँग काम भएको छ र यसको भुक्तानी लगभग सकिएको छ, एकदमै थोरै बाँकी छ, यसको पनि लगभग 10% को हाराहारीमा मात्रै बाँकी छ। र यो हाम्रो लसुन प्याज प्रवर्धन कार्यक्रममा चाहिँ अलिकति ढिलो सूचना आएको आउँछ। हाम्रो कार्यक्रम आउँदै लगभग साउनको अन्तिम हुने अनि सूचना निकाल्दा यताउति गर्दा रोप्ने समय चाहिँ जाने भएको हुनाले यो त्यति राम्रोसँग गर्न सकिएन। तथापि हामीले आधा 50% लगभग हामीले काम गऱ्यौँ र बाँकी पैसा हामीले सरेन्डर पनि गरिसकेको अवस्था हो। र चिया खेती प्रवर्धनमा हामीलाई यसपटक चाहिँ राम्रो पैसा पठाउनु भएको थियो, लगभग 10 लाख पैसा पठाउनु भएको थियो र यसको काम भइसकेको छ, बिरुवा आइसकेको छ, खाडल खन्ने काम र प्रशोधन केन्द्रहरू बनिसकेको अवस्था हो र भुक्तानी लान चाहिँ बाँकी छ। उहाँ सम्पर्कमा हुनुहुन्छ, फाइल लिएर आइराख्नु भएको छ र हामी फाइल हेरेर एकचोटि फिल्ड अनुगमन गरिसकेपछि इन्जिनियर सहितको टोलीले फिल्ड अनुगमन गरिसकेपछि हामी कार्यक्रमलाई चाहिँ सम्पन्न गर्नेछौँ। यसरी समग्रमा हेर्दाखेरि अन्य कार्यक्रमहरू जो जति मैले उल्लेख गरेँ यी सबै कार्यक्रमलाई हेर्दाखेरि काम एकदमै राम्रोसँग भइरहेको छ। तथापि किसानलाई सम्झौता गरे अनुसार रकम दिन नसक्दा र उहाँहरूले पनि अब इस्टिमेट अनुसार ठ्याक्क काम गर्न नसकेको अवस्थाहरू अनि अलिकति चाहिँ मिसम्याचको कामले गर्दाखेरि पनि हाम्रो प्रगति चाहिँ लक्ष्य अनुसार नहुन सक्ने सम्भावना चाहिँ देखिन्छ। तथापि हामी तदारुकताका साथ कार्यक्रममा लागि परेका छौँ र सकेसम्म राम्रो काम गर्ने प्रयासमा चाहिँ छौँ। यसमा लाभान्वितलाई हेर्ने हो भने लगभग यी सबै कार्यक्रमलाई हेर्दाखेरि हाम्रो साझेदार संस्थाहरू भनेको चाहिँ कृषि फर्म अनि कृषक समूह र कृषि सहकारी हुन्। ती कृषि फर्म, कृषि सहकारी र कृषि फर्म भए तापनि त्योभित्र किसानहरू नै हुनेछन्। यसरी हेर्दाखेरि हामीले भकारो सुधारको मात्रै लगभग 94 जनासँग हामी सम्झौता गरेका छौँ। त्यस्तै गरेर यान्त्रिकरणमा हाम्रो झन्डै 150 जति किसानहरूले सुविधा पाउनु भएको छ र अन्य कार्यक्रमलाई सबैलाई समग्रमा हेर्ने हो भने हाम्रो झन्डै 1200 जति अनुमानित, अहिले ठ्याक्कै त भन्न सकिँदैन, तथापि 1200 जति किसानहरू प्रत्यक्ष लाभान्वित हुनेछन् र यसको चाहिँ अन्तिम विवरण चाहिँ हामी कार्यक्रम सकिएपछि यथार्थ एक्ज्याक्ट चाहिँ हामी त्यतिखेर निकाल्नेछौँ। अहिलेको लागि मैले अनुमान गर्दाखेरि झन्डै 1200 प्लस चाहिँ हाम्रो लाभान्वित किसानहरू हुनेछन्। त्यसमा समूह सहकारी फर्म र कृषक समूहलाई हेर्ने हो भने चाहिँ झन्डै 150 जति हाम्रो साझेदार हुनेछन्। तथापि यो चाहिँ यन्त्रीकरण बाहेकको, यन्त्रीकरणको चाहिँ हाम्रो समूह सहकारी होस् या फर्म होस्, हामीले एकदम थोरै सामान दिएको हुनाले लगभग हाम्रो 100 जना साझेदार हुनुहुन्छ भने 100 नै हाम्रो लाभान्वित हुनुहुन्छ। यसरी चाहिँ हामीले काम गरिरहेका छौँ र आगामी वर्षको कार्यक्रमको लागि हामीले प्रस्ताव पेश गरिसकेको छौँ। यो वर्ष कृषिमा अलिकति बजेट कम र हामीलाई सिलिङ पनि कम आएको कारणले गर्दाखेरि हामीले नयाँ कार्यक्रमहरू त्यस्तो उल्लेखनीय राख्न सकेनौँ। त्यसले गर्दाखेरि पुरानै कार्यक्रमलाई निरन्तरता हुने नै छ र मन्त्रालयले अन्य कार्यक्रमहरू पनि केही न केही थप गरेर पठाउँछ भन्ने चाहिँ हामीलाई आशा छ र मन्त्रालय र निर्देशनालयबाट आएको सम्पूर्ण कामहरूलाई चाहिँ कृषि विकास कार्यालय सिन्धुलीले आफ्नो मातहतमा रहेका, आफ्नो कार्यक्षेत्रमा रहेका सम्भावित क्षेत्रहरूमा राम्रोसँग आगामी वर्ष पनि काम गर्ने लक्ष्य लिएको छ।
अर्कोतर्फ दुग्ध उत्पादन पनि महिला मैत्री उद्यमको रूपमा विकास हुँदै गएको छ। जिल्लाका करिब 500 जना महिला किसानहरूले होलेस्टिन जातका गाई पालेर दैनिक 30 लिटरसम्म दुध उत्पादन गरिरहेका छन्। यसबाट महिलाहरूको आत्मनिर्भरता र आर्थिक उन्नतिमा ठूलो टेवा पुगेको छ। त्यस्तै युवा किसानहरूले पनि नयाँ खेती प्रणालीमा आस्था देखाएका छन्।
अहिले जम्मा 15 कट्ठा जग्गामा चाहिँ सबैमा टनेल हो। टनेलमा अहिले टमाटर, पुरैमा टमाटर खेती छ। टनेल चाहिँ यो 5 मिटर चौडाइ 25 मिटर लम्बाइको 20वटा अनि 30 मिटर लम्बाइ र 5 मिटर चौडाइको चाहिँ 6वटा गरेर जम्मा अहिले 26वटा टनेल छ। पुरैमा टमाटर खेती छ अहिले। अब यो टमाटर खेती गर्न प्रेरित चाहिँ अहिले बजारको बढ्दो माग छ, सबै बाहिरबाट आइरहेको छ। अब यसलाई चाहिँ अलिकति रोक्नलाई हामीले पनि केही प्रयास गरौँ भन्ने उद्देश्यले चाहिँ मेरो अलिकति अध्ययन पनि कृषि क्षेत्र नै, कृषि संकाय नै हो। त्यो भएको हिसाबले चाहिँ मैले अब जागिरतिर कुद्ने भन्दा पनि कृषि नै पढिसकेपछि अलिक कृषि व्यवसायमै लागेर व्यावसायिक रूपमा चाहिँ तरकारी खेती गरौँ भन्ने उद्देश्यले चाहिँ यता लागेको हो। मलाई चाहिँ त्यही अलिकति यहाँ बजारको स्थिति देखेर त्यो गरौँ गरौँ लाग्यो, त्यस्तो अरू खासै त्यो उत्प्रेरित हुने उ छैन। बजारको स्थिति भन्नाले अब हाम्रो सिन्धुली बजारमा चाहिँ तपाईँको टोटल्ली तरकारीहरू चाहिँ अहिले यो बाहिरको तरकारी आइरहेछ क्या, बाहिर जिल्लाबाट, यो जस्तो लालबन्दीबाट, ढल्केबाट, यता धादिङतिरबाट, काठमाडौँबाट आइरहन्छ, यता चरीकोटतिरबाट सागहरू, यस्तो आइटमहरू चाहिँ सबै कृषिजन्य उत्पादनहरू चाहिँ यहाँ सिन्धुली बजारमा चाहिँ जति खपत हुन्छ दैनिक रूपमा त्यो चाहिँ सबै बाहिरको तरकारी आइरहेको छ। त्यसलाई चाहिँ त्यो भनेको सम्भावना हो क्या, त्यो भनेको बाहिरबाट आउनु भनेको यहाँ धेरै सम्भावना छ। त्यो सम्भावना देखेर पनि अब हामीले चाहिँ यो जागिरमा मात्रै कुद्ने होइन कि अलिकति व्यावसायिक रूपमा हामी युवाहरू लाग्नुपर्छ भन्ने सोच लिएर चाहिँ मैले सुरुवात गरेको। अब यो उत्पादन गरेर बजार धान्नलाई चाहिँ अलिकति यो हामी अहिले सबै सुरुवात चरणमा छौँ। यसको लागि तपाईँको दिनमा त्यो बोलेरोले चाहिँ 3-4 बोलेरो 3-4 टिप चाहिँ तरकारी सिन्धुलीमा आउँछ हैन, सबै थोक मिश्रित तरकारी। अब त्यसमा चाहिँ टमाटर, खोर्सानीहरूदेखि लिएर काउली बन्दाहरू हैन, जति पनि अहिले बजारमा उपलब्ध तरकारीहरू छ ती तरकारीहरू चाहिँ बाहिरबाट आइरहेको केसमा चाहिँ हामीले सबै तरकारी अहिले हामीले यहीँ सिन्धुली जिल्लामै उत्पादन गरेर हामीले बजारको चाहिँ उत्पादन धान्न सक्ने स्थिति चाहिँ अहिले तत्कालै चाहिँ छैन। किनभनेदेखि तपाईँको अहिले हामीले सुरुवात गरेका छौँ, सबै कृषकहरू केही सङ्ख्यामा चाहिँ अहिले व्यावसायिक रूपमा चाहिँ लागिसक्नु भएको छ हैन। लागिसक्दाखेरि पनि ढुक्क भएर चाहिँ म अब तरकारी खेती चाहिँ यति स्केलमा यति एरियामा चाहिँ गर्छु भनेर ढुक्क भएर गर्ने स्थिति छैन कि। किन भन्दाखेरि तपाईँको चाहिँ रेटको कुरा हुन्छ। तरकारी भनेको जतिसुकै उत्पादन गरे पनि लास्टमा गएर जोडिनु भनेको रेटसँग हो, बजारसँग हो। अनि बजारको रेटको मूल्य सुनिश्चित नभएको कारणले गर्दाखेरि चाहिँ अहिले धेरै लगानी गरेर ठुलो क्षेत्रमा चाहिँ तुरुन्तै गरिहाल्न चाहिँ कसैले पनि आँट गरिसकेको स्थिति छैन। कतिपय अवस्थामा त सुरुवात गरेर 1-2 वर्षसम्म पनि मूल्य सुनिश्चित नभएपछि मूल्य राम्रो मूल्य नआउने, अफ सिजन त्यो सिजनमा चाहिँ बाहिरको तरकारीसँग कम्पिटिसन गर्दाखेरि एकदम कम मूल्य आउने भएको हुनाले अब लगानी पनि उठ्न धाउधाउ पर्ने भएको हुनाले कति किसानहरू त पलायनै भइहाल्नुहुन्छ व्यावसायिक रूपमा गर्ने। त्यस कारणले अहिले तत्काल धान्ने सक्ने स्थिति चाहिँ छ, नसक्ने भन्ने चाहिँ होइन। हामीले सिन्धुली जिल्लाको उत्पादनले सिन्धुली जिल्लाको यो बजारलाई, जुन अहिले सिन्धुलीको यो कृषि उपज बजारलाई हामीले धान्न सक्ने उत्पादन गर्न सकिन्छ। त्यसको लागि तपाईँको अहिले हाम्रो यो तरकारी खेती हुने भूभागहरू यो चपौली साइडमा भयो, नागी मजापट्टि भयो, यता खन्याखर्कपट्टि भयो, यता तपाईँको यो तिन कन्यातिर हैन, यो हाम्रो सिन्धुलीको यो तलै यो माडी एरियामै जुन यो अहिले बर्देउटार फाँटतिर छ, तपाईँको यो माथि चाहिँ खन्या कुडुले साङबालेपट्टि छ, खट्टारतिर छ, यता तलतिर करकरेतिर भइरहेको छ। व्यावसायिक रूपमा खेतीहरू भइरहेको छ, ठाउँ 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 ठाउँमा चाहिँ 1-2 बिघा, 1-2 बिघा, 2-4 बिघा, 5-7 बिघामा भइरहेको छ खेती। तर त्यो खेती भइरहँदाखेरि चाहिँ अब यसलाई चाहिँ अलि क्षेत्र विस्तार गरेर हैन, जस्तो एउटा एरियामा 10 बिघा जतिमा, जस्तो यो एरियामा 10 बिघा जग्गा जति क्षेत्रमा चाहिँ सामूहिक रूपमा सबैजनाले व्यावसायिक रूपमा खेती गरेर हामीले दैनिक रूपमा चाहिँ 5 क्विन्टल तरकारी सबै थोक मिश्रित तरकारी एउटा एरियाबाट चाहिँ 2 क्विन्टल 5 क्विन्टल तरकारी उत्पादन गर्न सकिन्छ, नसकिने होइन। सिजन अफ सिजन सबै तरकारी निकाल्न सकिन्छ। तर के छ भन्दाखेरि मूल्य सुनिश्चित नभइसकेपछि अहिले मान्छे सुरुमै लगानी गर्न डराइरहेका छन्। अफ सिजनमा निकाल्न धेरै चुनौती छ। तपाईँको यो अहिले क्लाइमेट चेन्ज, यो जुन जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ यो गर्मीमा धेरै गर्मी, अत्याधिक गर्मीको कारणले गर्दाखेरि अहिले कति बोट बिरुवाहरूको चाहिँ यो फुलहरू झर्ने, फलहरू झर्ने, रोग किरा अत्याधिक लाग्ने होइन। त्यसमा चाहिँ तपाईँको चाहिँ नयाँ नयाँ रोगहरू आइरहेको छ अहिले। अब जुन चाहिँ हामीले चाहिँ अध्ययन गरेको कुरा, अगाडि भोगेको अनुभव भएको रोग किराभन्दा पनि नयाँ नयाँ कुराहरू आएको हुनाले त्योबाट जोगाउनलाई चाहिँ अलिकति खर्चिलो हुने, धेरै झन्झटिलो हुने, समस्या हुने, रोग किराहरू आएको बेलामा चाहिँ त्यसलाई कन्ट्रोल गर्नलाई धेरै समस्या हुने, त्यो भएको हुनाले अफ सिजन त्यसै नै अफ सिजन भनेको रिस्क हो होइन। त्यहाँमाथि पनि अहिले यो तत्कालीन समयमा चाहिँ अफ सिजन अलि चुनौती नै छ यो वातावरणले गर्दाखेरि। यस्तो छ, मूल्य पाउनका लागि हामीले अहिले तत्कालै चाहिँ बाहिरको तरकारी रोक्नु, हाम्रो तरकारी मात्र बेच्न पाउनुपर्छ भन्ने हाम्रो माग होइन। किन भन्दाखेरि हामीले बाहिरको रोक्न त हामीले धान्नु पऱ्यो नि बजार, त्यो स्थिति छैन अहिले तत्कालै। त्यसको लागि एउटा केही कार्यविधिहरू बनाएर सुरुवात चरणमा हामीले यहाँको उत्पादन यो बजार धान्न सक्ने एउटा त्यसको चाहिँ विवरण लिनुपर्ने हुन्छ क्या। पहिला हाम्रो तरकारी सिन्धुली जिल्लामा कति तरकारी खपत हुन्छ, कति तरकारी खपत हुन्छ दैनिक, त्यो तरकारी मध्ये कति हाम्रो सिन्धुली जिल्लाको स्थानीय उत्पादन छ, कति बाहिरबाट आउँछ, त्यसको एउटा चाहिँ डाटा निकालेर अनि हाम्रो सिन्धुली जिल्लाको उत्पादनलाई कसरी वृद्धि गरेर चाहिँ यहाँको खपतलाई चाहिँ परिपूर्ति गर्ने भन्ने एउटा विवरण निकालेर अब सम्बन्धित निकायहरू धेरै छन् होइन। सिन्धुलीमा त सम्भावना धेरै छ। तपाईँको सिन्धुलीमा के सम्भावना देख्छु भने म सिन्धुली भनेको यस्तो जिल्ला छ कि तपाईँको तराईदेखि लिएर पहाड होइन भनौँ न मध्य पहाड, उच्च पहाडसम्मको हावापानी छ क्या सिन्धुलीमा। अब यहाँ हामी जुन यो भित्री मधेस पनि यहीँ सिन्धुलीमै पर्छ होइन, महाभारत लेक पनि यही सिन्धुलीमै छ, खोजहरू पनि यही सिन्धुलीमै छ, बेसीहरू पनि। त्यो भएकोले गर्दाखेरि हामीले यहाँ उपलब्ध हुने हावापानी अनुसार सबै कुराहरू चाहिँ खेती गर्न सकिन्छ। तपाईँको यहाँ यो फिक्कल साइडमा भयो, यता नागी मज्जातिर भयो, यो हाइटमा हामीले किबी खेती गर्न सकिन्छ, फलफुल खेतीको रूपमा किबी, जुनार, सुन्तला खेती गर्न सकिन्छ। तपाईँको चाहिँ यो अहिले यो हाम्रो यो तल्लो बेसीहरूमा चाहिँ केरा खेतीहरू, आँप, लिचीहरूको खेती पनि फस्टाउन सक्ने हावापानी छ। तरकारी खेती हाम्रो यो पहाडी भूभागमा पनि यो तल यो बेसी यो भित्री मधेस खोजहरूमा पनि तरकारी खेती सिजन अफ सिजन सबै बाह्रै महिना लगाउन सक्ने हावापानी छ। त्यो भएको कारणले सिन्धुली जिल्लामा सबै हावापानी छ, सबै कुराहरूले चाहिँ साथ दिएको ठाउँ छ। यहाँ सम्भावना एकदमै सम्भावनै सम्भावना देखिन्छ। अलिकति युवाहरू वैदेशिक रोजगारमा गइरहेको छ, सम्भावना नदेखिने भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने अहिले तत्कालै मैले अघि पनि भनिसकेँ, सुरुमै जोडिसकेँ, अहिले मान्छे चाहिँ तुरुन्तै म कृषि पेसालाई चाहिँ रोज्छु, कृषि पेसा चाहिँ हाम्रो सम्भावनाको चाहिँ एउटा व्यवसाय हो, यो हामी गर्नुपर्छ, यसैमा लागौँ भन्ने स्थिति चाहिँ किन छैन भन्ने कुरा मैले प्रश्न पारिसकेको छु। भने यो मुख्य कुरा भनेको यसमा मूल्यको कुरा हो। मूल्य जबसम्म सुनिश्चित गर्न सकिँदैन, जबसम्म मूल्य निर्धारण गर्न सकिँदैन, जबसम्म किसानलाई चाहिँ आवश्यक पर्ने कुराहरू चाहिँ व्यवस्था गर्न सकिँदैन, किसानलाई आवश्यक पर्ने जस्तो तपाईँले हामीले चाहिँ उत्पादन गरेको कुराहरू चाहिँ अहिले छरपष्ट हुन्छ क्या, सबैको आफ्नो आफ्नो मूल्य हुन्छ, किसान किसान बिचमा नि एकरूपता छैन क्या यहाँ। तपाईँको यहाँ अब भनौँ न, अब किसानले म अब हामीसँग सँगै अब 5-7 जना व्यवसायिक कृषक छौँ अथवा जुनसुकै ठाउँमा पनि के हुन्छ भने सबै ठाउँमा व्यवसायिक कृषकहरूले व्यवसाय गर्ने भनेर लागिसकेपछि उत्पादन भइसक्यो, एकैचोटि उत्पादन भयो भने के हुन्छ भने कम्पिटिसन, त्यहीँ कम्पिटिसन हुन्छ क्या। त्यहीँ कम्पिटिसन कस्तो हुन्छ भने मेरो अब आज 1000 रुपियाँ क्रेट छ, 1000 रुपियाँ क्रेट मेरो पनि 10 क्रेट निस्क्यो, अर्को छेउमा अर्को पनि 10 क्रेट निक्ल्यो भनेपछि के गर्ने भन्दाखेरि अब उसले 900मा दिने कि 800मा दिने कि होइन, उसको चाहिँ अलिक बेच्ने कि होइन, त्यस्तो खालको कम्पिटिसन भएकोले गर्दाखेरि पनि अलिकति बिचौलियाहरूलाई त्यो खालको प्रभाव परेको छ होइन। त्यो भएको हुनाले हामीले एउटा व्यावसायिक रूपमा गर्ने भनिसकेपछि व्यावसायिक रूपमा व्यावसायिक कृषकको लागि मात्र होइन कि यो सरकारी पक्ष, सरकारी तौरबाट चाहिँ हाम्रो स्थानीय सरकारमा खपत हुने स्थानीय उत्पादन के के हो, कतिसम्म आवश्यक रहेछ, कसरी हामीले उत्पादन वृद्धि गर्न सकिन्छ भन्ने चाहिँ अहिले स्थानीय सरकारबाट प्रदेश सरकार, सङ्घीय सरकार सबैले त्यो खालको चाहिँ एउटा एजेन्डाहरू ल्याएर त्यो खालको चाहिँ एउटा होइन नीतिगत रूपमा लागू गरियो भने चाहिँ सम्भव छ। होइन भने अहिले हामीले होइन नेपालमा चाहिँ कृषिमा धेरै सम्भावना छ, यहीँ बस्नुपर्छ, गाई भैँसी पाल्दा पनि हुन्छ होइन, बाख्रा पाल्दा पनि हुन्छ, कुखुरा पाल्दा पनि हुन्छ, तरकारी खेती गर्दा पनि हुन्छ, फलफुल खेती गर्दा पनि हुन्छ, सबै कुरामा सम्भावनै सम्भावना चाहिँ छ। तर लास्टमा कुरा गरेर बजारको स्थितिले गर्दाखेरि चाहिँ फेरि दिगो पनि छैन। अहिले देखिन्छ, हामी सुनिन्छ, युट्युब हेरिन्छ कहिलेकाहीँ चाहिँ कोरियाबाट फर्केर आएर चाहिँ यहाँ नेपालमा तरकारी खेती वर्षमा चाहिँ करोडौँको आम्दानी भनेर हेडलाइन आउँछ क्या। हेडलाइन आउँछ, त्यो राम्रोसँग हेर्दै गयो बिचराको यो एउटा इन्टरभ्यू करोडौँको आयो, त्यो करोडौँ कहाँ आयो, कसरी गयो, के छ होइन त्यो स्थिति, त्यहाँभित्र समस्याहरू के के छ, आवश्यकताहरू के के छ, प्रक्रियाहरू के के हो होइन, त्यो कति एरिया हो, कति उत्पादन हो, त्यो केही पनि त्यहाँ गर्दै जाँदाखेरि चाहिँ त्यो मान्छेको बिचरा लास्टमा माइनसमा गइरहेको हुन्छ होइन। भित्र गुदी केलायो भनेदेखि चाहिँ त्यो हुँदैन वास्तवमा क्या। अहिले हेडलाइनहरू आउँछ जुनसुकै उसमा पनि न्युजहरू यसोहरू हेडलाइनमा जुनमा पनि ए महिनाको लाखौँ कमाइरहेको छ कृषिबाट, र कृषिमा लाग्नुपर्छ युवाहरू, त्यो अलिकति प्रेरणाको स्रोत चाहिँ हो होइन, लाग्नुपर्छ भन्ने खालको चाहिँ हो। तर वास्तविक कुरा के हो भन्ने कुरा चाहिँ अब हामीले अहिले मैले त्यस्तो नेगेटिभली भन्न खोजेँ होइन, सम्भावना राम्रो छ, कृषकहरू लागिरहेको पनि छ।
कमलामाई नगरपालिका र हरिहरपुरगढी गाउँपालिकामा ड्रागन फल र तरबुजा खेतीको विस्तार भइरहेको छ। सरकारी अनुदान र प्राविधिक सहयोगले गर्दा यस्ता विकल्पमुखी बालीहरूको उत्पादन लागत घटेको छ भने बजार माग पनि बढ्दो क्रममा रहेको छ। कृषिमा यस्तो बहुआयामिक रूपान्तरणले सिन्धुली जिल्लालाई अब केवल जुनारको जिल्ला नभई समृद्ध कृषि सम्भावनाको केन्द्रको रूपमा उभ्याउने विश्वास गरिएको छ।
नमस्कार, मेरो नाम ध्रुव डिसी। म अहिले पशु सेवा कार्यालय सिन्धुलीको कार्यालय प्रमुखको रूपमा कार्यरत छु। हाम्रो यो पशु सेवा कार्यालय सिन्धुलीको कार्यक्षेत्र सिन्धुली जिल्ला र रामेछाप गरी दुई जिल्ला रहेको छ र चालु आर्थिक वर्षका कार्यक्रमहरू हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र चालु आर्थिक वर्षका कार्यक्रम सँगसँगै यो कार्यालयले गर्ने कार्यहरू भनेका दुई प्रकृतिका कार्यहरू छन्। एउटा पशु स्वास्थ्यतर्फका कार्यक्रमहरू छन् भने अर्को भनेको पशु विकास तथा प्रविधि प्रसारतर्फका कार्यक्रमहरू रहेका छन् र पशु स्वास्थ्यतर्फ चाहिँ हामीले नियमित उपचार सेवाहरू गर्छौँ कार्यालयमा। अहिले चाहिँ कार्यालयमा पूर्वाधारको कमी र सँगसँगै यन्त्र उपकरणको कमी र जनशक्तिको कमीका कारणले गर्दाखेरि हामीले उपचार सेवालाई सोचे जस्तो तरिकाले बढाउन सकेका छैनौँ र सामान्य उपचार चाहिँ हामीले र प्रयोगशाला र उपचार गरिरहेका छौँ। सँगसँगै रोगको आउटब्रेक जुन हुन्छ, आउटब्रेक इन्भेस्टिगेसनका कामहरू, डिजिज सर्भेलेन्सका कामहरू र रोग निदानका कामहरू, त्यस्तै हामीले उपचारको के अरे उपचार फिल्डमै गएर पनि डोर टु डोर सर्भिस पनि दिइरहेका छौँ। त्यो सँगसँगै हाम्रो डिजिज कन्ट्रोलको लागि मुख्य हतियार भनेको भ्याक्सिनेसन हो, खोप कार्य हो। त्यो खोप कार्य पनि हामीले गरिरहेका छौँ। विशेष गरी हामीले अहिले भेडा बाख्रामा लाग्ने पिपिआर रोग विरुद्धको खोप कार्यक्रम गरिरहेका छौँ। त्यस्तै गरी गाई भैँसी, भेडा बाख्रा लगायतका खुरफाटा जनावरमा लाग्ने खोरेत रोग विरुद्धको खोप कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरी लम्पी स्किन रोग जुन चाहिँ विशेष गरी गाई भैँसीमा लाग्ने रोग हो र चौरीमा पनि लाग्छ, गाई भैँसीमा लाग्ने रोग, यसको चाहिँ हामीले भ्याक्सिनेसनको काम पनि गरिरहेका छौँ। त्यो सँगसँगै हामीले पशु विकास तथा प्रविधि प्रसारका कामहरू पनि सञ्चालनमा गरेका छौँ। त्यसमा विशेष गरी जस्तो अनुदान अथवा प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। यसमा ठुलो हाम्रो अहिले यो वर्षको ठुलो बजेट भनेको समुदायमा आधारित एक वडा एक कृषि उत्पादन भन्ने कार्यक्रम छ। त्यो कार्यक्रम हाम्रो दुईवटा जिल्ला गरेर छवटा, सिन्धुली जिल्लामा 3वटा र रामेछाप जिल्लामा 3वटा। सिन्धुली जिल्लाको दुधौलीमा भैँसी पालनतर्फ, त्यस्तै गरी फिकल गाउँपालिकामा बाख्रा पालनतर्फ र मरिन गाउँपालिकामा चाहिँ माछा पालनको कार्यक्रम भइरहेको छ भने रामेछाप जिल्लामा मन्थली नगरपालिकामा गाई पालनको, त्यस्तै गरी रामेछाप नगरपालिका अन्तर्गत बाख्रा पालनको र सुनापति गाउँपालिका अन्तर्गत चाहिँ बाख्रा पालनको गरी 6वटा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। जुन कार्यक्रम चाहिँ प्रदेश सरकारको 40%, 60%, त्यस्तै गरी स्थानीय सरकारको 20% र कृषकको अथवा चाहिँ साझेदार को चाहिँ 20% गरेर 100%मा त्यसरी चाहिँ काम भइरहेको छ। र यसमा चाहिँ अहिले हामीले पशु सेवातर्फको कार्यक्रम तर्फको बजेट हेर्दाखेरि एउटालाई 40 लाखको हिसाबले चाहिँ बजेट विनियोजन भएको छ र यसमा पनि कामहरू अगाडि बढिरहेका छन्। त्यस्तै गरी पशुपन्छीका लागि आवश्यक पशुपन्छी तथा मत्स्यका लागि आवश्यक यन्त्र तथा उपकरण वितरणसँग सम्बन्धित कार्यक्रमहरू रहेका छन्। यसमा चाहिँ चाप कटर, त्यसै गरी मिल्क क्यानहरू, काउम्याटहरू लगायत पशुपन्छीका लागि आवश्यक हुने यन्त्र उपकरणहरू वितरणका कामहरू रहेका छन्। यो पनि हामीले जस्तो 58वटा यो वर्ष चाहिँ 58 जना चाहिँ साझेदार संस्था भनौँ हामीले कृषकहरूसँग चाहिँ सम्झौता गरी काम अगाडि बढेको छ र यो अब भुक्तानीको क्रममा रहेका छन्। त्यस्तै असल पशुपालन अभ्यास भनेर एउटा कार्यक्रम रहेको छ। त्यो असल पशुपालन अभ्यास 7 जनासँग चाहिँ सम्झौता गरी काम अगाडि बढेको छ। त्यस्तै दुध उत्पादन वृद्धि कार्यक्रम भनेको छ। दुध उत्पादन वृद्धि कार्यक्रम चाहिँ 31 जनासँग सम्झौता गरेर काम अगाडि छनौट गरेर काम अगाडि बढिरहेको छ। त्यस्तै गरी खरायो प्रवर्धन कार्यक्रम भनेर चालु आर्थिक वर्षमा एउटा मात्रै कार्यक्रम रहेको थियो, जुन रामेछाप जिल्लामा मन्थली नगरपालिका अन्तर्गत रामेछाप जिल्लामा सञ्चालन भएको छ। यो पनि भुक्तानीको कार्य सम्पन्न भएर भुक्तानीको क्रममा रहेको छ। त्यस्तै बुङ्गुर प्रवर्धन कार्यक्रम को लागि पनि 10 लाख रकम विनियोजन भएको थियो। त्यसमा चाहिँ 2.5 लाखको दरले हामीले 4वटा साझेदारसँग चाहिँ सम्झौता गरी काम अगाडि बढाइरहेका छौँ। त्यसै पशु आहार आत्मनिर्भर कार्यक्रम भनेर पशु आहार आत्मनिर्भर बनाउनका लागि घाँसमा आधारित पशुपालन गर्नका लागि घाँसे बालीको क्षेत्र विस्तारका कार्यक्रमहरू, त्यस्तै गरी साइलेजका लागि चाहिँ साइलेज खरिदका लागि अनुदानका कार्यक्रमहरू, त्यस्तै घाँसको स्रोत केन्द्र विकासका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। त्यस्तै गरी बाख्रा प्रवर्धन कार्यक्रम पनि हाम्रो चालु आर्थिक वर्षमा रहेको छ। बाख्रा प्रवर्धन कार्यक्रम अन्तर्गत चाहिँ हामीले 6 जनासँग चाहिँ सम्झौता गरेका छौँ र प्रति साझेदार 5 लाखको हिसाबले गर्दाखेरि 30 लाख हामीसँग यसमा बजेट विनियोजन भएको छ। त्यस्तै उद्यमशीलता विकास कार्यक्रम भनेर उद्यमी बनाउने हिसाबले उद्यमशीलता विकास गर्ने हिसाबले चाहिँ एउटा कार्यक्रम यो चालु आर्थिक वर्षमा आएको नयाँ कार्यक्रम पनि हो, उद्यमशीलता पशुपन्छी तथा मत्स्य उद्यमशीलता विकास कार्यक्रम भनेर। यो कार्यक्रममा चाहिँ 52 लाख हामीसँग बजेट विनियोजन भएको छ र त्यसमा हामीले 26 जनासँग सम्झौता गरेर काम अगाडि बढाएका छौँ र यो पनि अन्तिम भुक्तानीको क्रममा रहेको छ। त्यस्तै माछाको क्षेत्र विस्तारका कार्यक्रमहरू पनि रहेका थिए। माछाको क्षेत्र विस्तारका कार्यक्रममा प्रति हेक्टर 5 लाखको हिसाबले चाहिँ क्षेत्र विस्तारको लागि कार्यक्रम रहेको थियो, जसमा चाहिँ 15 जना चाहिँ हाम्रो साझेदारसँग 5 जना साझेदारसँग 15 लाखको हिसाबले हामीले यो काम अगाडि बढाएका छौँ। यो पनि हाम्रो अन्तिम चरणमा रहेको छ। विशेष गरी यही अनुदान तथा प्रोत्साहनका कार्यक्रमहरू, त्यस्तै स्वास्थ्यसँग पशु स्वास्थ्यसँग सम्बन्धित कार्यहरू र अर्को नियमनको पाटो पनि सँगसँगै जोडिन्छ। हामीले नियमित रूपमा चाहिँ पशुपन्छीमा लाग्ने रोगहरूको नियमन गर्ने, पशु मासु पसलहरूका नियमन, औषधि पसलहरूको नियमन लगायतका कार्य पनि गर्दै आएका छौँ।
अब कृषि तथा पशुपन्छी पालनको क्षेत्रमा रामेछाप जिल्लाको अवस्थाको चर्चा गरौं। पहाडी जिल्ला रामेछाप पछिल्ला वर्षहरूमा कृषि तथा पशुपालनको क्षेत्रमा उल्लेखनीय प्रगति गर्दै आत्मनिर्भरता र सम्भावनाको नयाँ अनुहार बन्दै गएको छ। स्थानीय तह, प्राविधिक संस्था र किसानहरूको सहकार्यमा अहिले यहाँको कृषि क्षेत्र आधुनिक, प्रविधि मैत्री र व्यवसायमुखी बन्दै गएको छ। जिल्लामा पछिल्ला समय जुनार खेती 88ले अभूतपूर्व उचाइ लिएको छ। मन्थली नगरपालिका, रामेछाप नगरपालिका लगायतका क्षेत्रमा उत्पादकहरूले प्रविधिको प्रयोग, समयमै औषधि उपचार र सहकारी मार्फत सुसंगठित संकलन प्रणाली अपनाएका छन्। यसको परिणामस्वरूप एक वर्षमै जुनार उत्पादनमा 50% भन्दा बढी वृद्धि भएको छ। अहिले जिल्लामा वार्षिक 4400 मेट्रिक टनसम्म जुनार उत्पादन हुँदै आएको छ र बगैँचाबाट नै प्रति किलो 60 देखि 75 रुपैयाँमा बिक्री भइरहेको छ। यस सफलताको केन्द्रमा वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू पनि छन्, जसले जुनार खेतीलाई रोजगारीको भरपर्दो विकल्पका रूपमा स्वीकार गरेका छन्। उनीहरूको अग्रसरता र लगनशीलताले गाउँघरमै आर्थिक चहल पहल ल्याएको छ। अझ उत्साहजनक कुरा त के छ भने यी युवा किसानहरूले आफ्नो अनुभवसँगै प्रविधिको सदुपयोग गर्दै कृषि क्षेत्रलाई व्यावसायिक स्वरूप दिन सफल भएका छन्। त्यस्तै दुग्ध उत्पादनको क्षेत्रमा पनि रामेछापले उल्लेखनीय प्रगति गरेको छ। स्थानीय किसानहरू व्यावसायिक गाई पालन मार्फत दैनिक हजारौं लिटर दुध उत्पादन गर्दै आएका छन्। डेरी सहकारी संस्थाहरूको माध्यमबाट दुध संकलन, प्रशोधन र बिक्रीको सशक्त संयन्त्र विकास भइसकेको छ, जसले किसानहरूलाई स्थायी आमदानीको स्रोत प्रदान गरेको छ। रामेछापमा 88 प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 88 अन्तर्गत विभिन्न तालिम तथा सहुलियत कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। आलु बिउ उत्पादन र प्रमाणीकरण, कृषि यन्त्रको प्रयोग र आधुनिक खेती प्रविधिबारे किसानहरूलाई तालिम दिएको छ। साथै लेखु तामाकोशी गाउँपालिकाले किसानहरूलाई अनुदानमा हाते ट्र्याक्टर र मल मिसाने मिल वितरण गरेको छ, जसले यान्त्रिकीकरण र श्रम सम्भारमा सहयोग पुर्याएको छ। यस्ता सकारात्मक पहलहरूले रामेछापका किसानहरूलाई केवल आत्मनिर्भर बनाइरहेका छैनन्, उनीहरूलाई नयाँ कृषि युगको नेतृत्वकर्ता पनि बनाइरहेका छन्। उत्पादन, रोजगारी र उद्यमशीलताको सन्तुलन सहित कृषि क्षेत्रमा रामेछापले देशभर उदाहरणीय प्रगति गरिरहेको छ। हवस् त, आजका लागि कृषिमन्त्री किसान संवाद यति नै। अर्को अङ्कमा पुनः भेट्ने बाचासहित कार्यक्रम उत्पादन सहयोगी सम्पूर्ण टिमसहित म उषा थामी बिदा भएँ। नमस्कार। नेसनल गोल्ड टेलिभिजन हेर्दै गर्नुहोला।